विश्वासको यात्रा, धार्मिक यात्रा।
दर्शक नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको हामीले दर्शन गराउँदै आएका छौँ। विभिन्न मठ मन्दिर, देवालय, शिवालय आदिको यहाँलाई हामीले जानकारी र दर्शन गराउँदै आएका छौँ। यसै क्रममा आज हामी ललितपुरको बुङ्गमतीमा रहेको रातो मच्छिन्द्रनाथको मन्दिरमा हामी उपस्थित भएका छौँ र यस स्थलमा रातो मच्छिन्द्रनाथको चाहिँ मन्दिर रहेको छ। यो पुरानो मन्दिर रहेको छ, तर पछिल्लो समय विक्रम सम्वत 2072 सालको भूकम्पले उक्त मन्दिर ध्वस्त भइसकेपछि अहिले भने पुनर्निर्माणको कार्य भइरहेको छ। र अहिले मच्छिन्द्रनाथलाई मेरोभन्दा पछाडिपट्टि यहाँले देख्न सक्नुहुनेछ। यहाँ एउटा सानो टहरा जस्तो बनाएर सानो मन्दिरको आकृति दिएर यहाँ चाहिँ स्थापना गरेर पूजाआजा सञ्चालन हुँदै आएको छ। र रातो मच्छिन्द्रनाथको उत्पत्ति अथवा रातो मच्छिन्द्रनाथको बारेमा भन्नुपर्दाखेरि कामरूप कामाक्षाबाट उहाँलाई यस स्थलमा नेपालमा भित्राइएको भन्ने जुन कथा यहाँ सर्वविदितै छ यहाँहरूमाझ। र यसरी नेपालमा जब अनिकाल वर्षाहरू नभएर जुन यहाँ उत्पात भइसकेपछि जुन गुरु गोरक्षनाथ, नेपालका राष्ट्रगुरु गोरक्षनाथ चाहिँ नेपालका केही शासक वर्गहरूसँग रिसाएर उहाँले चाहिँ उहाँहरूलाई चाहिँ प्रताडित गर्ने उद्देश्यले जसरी उहाँ नागहरूको आसन गरेर बस्नुहुन्छ र उहाँ भनिन्छ गुरु गोरक्षनाथको गुरुको रूपमा चाहिँ मच्छिन्द्रनाथलाई चिनिन्छ। र उहाँ चाहिँ कामरूप कामाक्षामा रहेको यहाँका विभिन्न तान्त्रिक लगायतका यो राष्ट्र प्रमुखहरूले यी कुराहरू थाहा पाइसकेपछि उहाँलाई नेपालमा चाहिँ एउटा भमराको रूपमा यो तान्त्रिकहरूले गएर चाहिँ यसरी कलशमा चाहिँ भमराको रूपमा लिएर आएर स्थापना गरेको। यहाँ लिएर आइसकेपछि गुरु गोरक्षनाथले आफ्नो गुरु मच्छिन्द्रनाथलाई देखेपछि उहाँ चाहिँ उठेपछि नागहरू फुक्का भएर बर्सात भएको र त्यस पछाडि वृष्टि भएर अन्नहरू उब्जाउ भएको भन्ने जुन कथन छ। यसरी मच्छिन्द्रनाथ भगवान्लाई चाहिँ अन्नदाताको रूपमा पनि बुझिन्छ र आरोग्यदाताको रूपमा पनि उहाँलाई मानिन्छ। यसरी रातो मच्छिन्द्रनाथको विभिन्न ऐतिहासिक र धार्मिक सांस्कृतिक कुराहरूका साथसाथै मच्छिन्द्रनाथको दर्शन पनि हामीले अब गराउन गइरहेका छौँ यहाँलाई।
रातो मच्छिन्द्रनाथको मन्दिर बुङमतीमा रहेको छ। वर्षा र सहकालका देवताका रूपमा प्रख्यात रातो मच्छिन्द्रनाथको मन्दिर लगभग 1500 वर्ष अघि शिखर शैलीमा निर्माण भएको थियो। रातो मच्छिन्द्रनाथलाई अन्नका देवता, सहकालका देवता, लोकेश्वर, बुङ्गदेव अनेकौं नामले पुकार्ने गरिन्छ। लिच्छविकालतिर देशभर अनिकाल र खडेरी लाग्दा मच्छिन्द्रनाथको प्रवेशले सहकाल ल्याएको र पानी परेर लोककल्याण कार्य गरेको स्मरणमा प्रत्येक वर्ष वैशाख कृष्ण प्रतिपदादेखि लोकेश्वर अर्थात् रातो मच्छिन्द्रनाथको रथयात्रा गर्ने परम्परा रहिआएको छ। जनश्रुति अनुसार लिच्छविकालतिर काठमाडौं उपत्यका आएका गोरखनाथलाई कान्तिपुरवासीले बेवास्ता गरेपछि त्यसैको झोकमा गोरखनाथले पानी पर्ने नागहरूलाई आफ्नो आसन बनाएर नेतृत्व वर्गलाई सबक सिकाउने क्रममा नवनागलाई आसन बनाई समाधिमा जानु भएको बताइन्छ। त्यसपछि लामो समयसम्म वर्षा नभई अनिकाल फैलिएपछि समस्याको समाधान खोज्ने क्रममा तान्त्रिक तथा गुरु बन्धु दत्तले राजा नरेन्द्र देवलाई वास्तविकता सुनाएपछि यसलाई समाधान गर्न रातो मच्छिन्द्रनाथ उपत्यकामा ल्याउनु पर्ने कुरा उठ्दछ। त्यसपछि राजा नरेन्द्रदेव, बन्धु दत्त आचार्य र ललित ज्यापुले धार्मिक विधि र विविध कठिन परिस्थितिको सामना गरेर तान्त्रिक विधिका साथमा कलशमा राखेर भारतबाट मच्छिन्द्रनाथ उपत्यकामा भित्र्याउन सफल हुन्छन्। भारतको आसामस्थित कामरु कामाख्या पीठमा रातो मच्छिन्द्रनाथलाई लिन राजा नरेन्द्रदेव, आचार्य बन्धु दत्त र ललित ज्यापू सँगसँगै कर्कोटक नागराज पनि गएको बताइन्छ। उक्त समयमा बाटोमा ठाउँ ठाउँमा बाढी आउँदा कर्कोटक नागराजले पुल बनेर बाँकी तीनजनालाई नदी तारेको भनाइछ। कर्कोटक नागराज नभइदिएको भए मच्छिन्द्रनाथलाई काठमाडौँ ल्याउन असम्भव जस्तै थियो।
यही बुझेर तान्त्रिक आचार्य बन्धु दत्तले उनलाई यात्रामा सामेल गराएका थिए। ऐतिहासिक भनाइअनुसार कलिगढ सम्वत 3588, ईस्वी सम्वत 659, शक सम्वत 554मा मच्छिन्द्रनाथ उपत्यकामा भित्राइएको हो। जब रातो मच्छिन्द्रनाथलाई नेपाल ल्याइयो तब गुरु गोरक्षनाथ उहाँको आदर स्वागतका लागि उठेपछि नागहरू फुक्का हुन्छन् र त्यसपछि घनघोर वर्षा भएको किंवदन्ती पाइन्छ। रातो मच्छिन्द्रनाथबाट यस्तो लोकहित र लोककल्याणकारी कार्य भएकोले रातो मच्छिन्द्रनाथलाई लोकेश्वर भनेर पुकारिनुको साथै प्रत्येक वर्ष जात्रा चलाउन थालिएको बताइन्छ।
रातो मच्छिन्द्रनाथको बारेमा भनेपछि अब त्यो अब यो सबैले भन्छ, यो हाम्रो रातो मच्छिन्द्रनाथले चाहिँ अनिकालको देउता, सहकालको देउता भनेर चाहिँ मानिन्छ। यो उहाँ अन्नदाता हो। अनि उहाँलाई चाहिँ अब जस भक्तजनहरूले सबैले चाहिँ अन्नदाताको रूपमै मानेर चाहिँ पूजा गर्छ। अब उहाँ चाहिँ अब हामीले त देखेको होइन, सुनेको अनुसार कामाक्षीबाट ल्याएको भनिन्छ। जस्तै नेपालमा चाहिँ पानी नपरेर हाहाकार मचेको बेला, अन्नहरू चाहिँ रोपेर नफलेको बेला, त्यसरी चाहिँ अब अनिकाल लागेको बेला चाहिँ अनिकाल हटाउनको लागि चाहिँ उहाँ ओसपल रातो मच्छिन्द्रनाथलाई चाहिँ यहाँ चाहिँ यता चाहिँ नेपालमा चाहिँ सवारी भएपछि चाहिँ अन्न पानी पर्यो। अनि अन्न गोरखनाथ सम्बन्ध जोडिन्छ। गोरखनाथले त पानी नपार्नलाई नागहरू सबलाई कलेक्सन गरेर बसिरहेको। जब अनि मच्छिन्द्रनाथ नेपाल आइसकेपछि चाहिँ गोरखनाथले चाहिँ ए मेरो गुरु आयो, म गुरुलाई दर्शन गर्न जानु पर्यो भनेर चाहिँ अनि उठ्दाखेरि नागहरू सबै फुक्यो। फुकेपछि अनि पानी पर्न थाल्यो। पानी परेपछि अन्न उद्घाटन भयो। अनि त्यहाँदेखि चाहिँ नि हामी अब नेपालीहरू, नेपालको अब मानिसहरूले चाहिँ के गर्छ, अन्नदाताको रूपमा चाहिँ नि सहकालको देउता भनेर चाहिँ मानेर चाहिँ पूजा गरिन्छ।
रातो मच्छिन्द्रनाथ रथयात्रा नेपालकै सबैभन्दा लामो जात्रा मानिन्छ। ललितपुरमा मनाइने यो जात्रा लिच्छविकालदेखि निरन्तर चल्दै आएको पाइन्छ। जात्रा अवधिभर ललितपुरका साथै काठमाडौँ र भक्तपुर तिनै सहरका भक्तजनको ओइरो लाग्ने गर्दछ। त्यसको सुरुवातमै चैत्र शुक्ल पूर्णिमाको रात मच्छिन्द्रनाथको मूर्तिमा रहेको प्राण झिकेर चाँदीको कलशमा राख्ने चलन छ। यसलाई मच्छिन्द्रनाथको मरणका रूपमा लिइन्छ। मच्छिन्द्रनाथको प्राण झिकेर कलशमा बन्द गर्ने कार्य मन्दिरभित्र एकदमै गोप्य तरिकाले गरिन्छ। सम्बन्धित आचार्य, जजमान र कर्ता मात्र गुप्त कोठामा बसेर खास्रोले छोपेर यो पूजा सम्पन्न हुन्छ। त्यसपछि मच्छिन्द्रनाथको प्राणविहीन मूर्तिलाई खटमा राखेर न्याखी र काहाँ बाजा बजाउँदै लगनखेलको महास्नान मण्डपमा लगिन्छ। त्यहाँ उहाँलाई चाँदीको कलशमा हालेको गाईको दुध, घिउ, सक्खर मिश्रित पानीले चार दिशाबाट स्नान गराइन्छ। यसरी स्नान गराइसकेपछि मच्छिन्द्रनाथको मूर्तिलाई तबाहास्थित मन्दिरमा ल्याएर एउटा कुनामा राखिन्छ। पहिले मच्छिन्द्रनाथको मूर्ति रहने स्थानमा भने त्यही पूर्ण कलश प्रतिस्थापन गरिन्छ, जसमा मच्छिन्द्रनाथको प्राण राखिएको हुन्छ। कलशमा प्राण झिकेपछि मृत अवस्थामा रहेका मच्छिन्द्रनाथको पुनर्जन्मका निमित्त पाटनको लगनखेलमा गाईको दुधसहित तबाहाको इनारको पानी प्रयोग गरिन्छ। तबाहाको उक्त इनारमा जल नाग अर्थात् नाग नागिनीको जोडी बस्दछन् भन्ने विश्वास गरिन्छ। जोडी नाग अरू सामान्य नाग नागिन जस्तो नभई रातो मच्छिन्द्रनाथको लोककथासँग जोडिएका कर्कोटक नागराज र नागरानी हुन् भन्ने विश्वास पनि छ। चाएगु गुठी अर्थात् बुङ्गदलाई पानी लैजाने गुठी स्थापना गरिएको छ। गुठियारहरूले मच्छिन्द्रनाथ नुहाउने दिन 6वटा माटोको भाँडामा घिउ, सक्खर र गाईको दुध मिसाएर यहाँको पानी लैजान्छन्। माटोको भाँडा बनाउने जिम्मा एटखा टोलका प्रजातिहरूको हो। इतुम्बाहा भनेको काठमाडौँकै ठूलो र पुरानो बहाल मध्ये एक हो। यसलाई लिच्छविकालीन विहारका रूपमा लिने गरिन्छ। प्रत्येक वर्ष श्रावणमा बही बोए भनी प्रसिद्ध विहारहरूमा सञ्चित प्राचीन वस्तुहरू इतुम्बाहामा प्रदर्शन गरिन्छ। त्यसमा एक लिच्छविकालीन हस्तलिखित ग्रन्थ पनि पर्दछ। यसबेला पूर्ण कलश नै पूजा गर्ने चलन छ। यसलाई मच्छिन्द्रनाथको मृत्यु भएर फेरि गर्भावस्थामा रहेको संकेतका रूपमा पनि लिने गरिन्छ।
अष्टमीको दिनबाट मूर्तिलाई मन्दिरको पूर्वपट्टि दक्षिण फर्काएर राखिन्छ। त्यहाँ रङरोगन र टुटफुट भएको छ भने मर्मत सम्भार हुन्छ। मच्छिन्द्रनाथको नहोम गर्न काठमाडौँको इटुम्बहालबाट पानी लैजाने परम्परा छ। द्वादशीको मध्यरात मच्छिन्द्रनाथको फेरि पुनर्जन्म हुन्छ भन्ने विश्वास गरिन्छ। उक्त रात पृथ्वीमा जन्म लिएका मच्छिन्द्रनाथ दर्शन गर्न 64 जना देवीहरू आउँछन् भन्ने विश्वासमा 64वटा घैटाहरू राखेर पूजा गरिन्छ। भोलिपल्ट तृतीयाको दिन मच्छिन्द्रनाथको आँखा खोलेर दृष्टि प्रदान गरिन्छ। यसलाई उहाँको पुनर्जन्म मानिन्छ। त्यसपछि विभिन्न परिकार मास, कालो भटमास, तातो गेडागुडी र भात लगायत चढाएर न्वारन गरिन्छ। अनि क्रमैसँग मानिसहरूको कुमार र कन्याहरूलाई गरिने सबै प्रकारका संस्कार, पास्नी, व्रतबन्ध, बुढा रथारोहण सहित यही र गुफा राख्ने विधि पनि सम्पन्न हुन्छ। यसलाई दशकर्म संस्कार भनिन्छ। मच्छिन्द्रनाथ एउटा जुनीबाट अर्को जुनी लिएर आउने प्रक्रिया नै नहोम हो। सृष्टि भएपछि एक न एक दिन अन्त्य हुनै पर्छ, चाहे त्यो मानिस होस् या मच्छिन्द्रनाथ जस्ता भगवान नै किन नहुन्। भगवान त स्थायी छैनन् भने हामी मानव जातिले कहिल्यै मर्न नपर्ने जस्तो गरी रिस, राग, ईर्ष्या, द्वेष र घमण्डको भारी बोकेर हिँड्नु व्यर्थ छ भन्ने मच्छिन्द्रनाथको मूल सन्देश दिनु नै यो परम्पराको मूल सन्देश रहेको बताइन्छ। यहाँबाट लगेको पानी मच्छिन्द्रनाथका पुजारी पानेजुले चारवटा चाँदीको कलशमा मिसाउँछन् र चार दिशाबाट मच्छिन्द्रनाथलाई चढाएर स्नान गराउँदछन्। त्यसपछि मच्छिन्द्रनाथलाई चढाएको जल, फूल र प्रसाद लिएर फर्केपछि त्यो जल, फूल र प्रसाद गुठियारहरूलाई घर घरमा लगेर बाँड्ने चलन छ।
रथयात्रा गरेपछि यहाँ ल्याउने। त्यही त तान्त्रिक विद्याबाट चाहिँ उसको हंस लिएर आउने हो। मूर्ति त यहाँ भइगयो होइन, अनि त्यो वर्षको दुईचोटि उहाँ कटुवाल डगेर हंस लिएर आउने, आत्मा लिएर आउने उहाँहरूले कलशमा, अनि कलशमा ल्याएर यहाँ पूजा गरेर फेरि प्रवेश गराउने हो। वर्षको दुईचोटि त्यही हो। कटुवाल डगमा गएर चाहिँ देउता लिन जाने भन्ने चाहिँ त्यही हो। 12 वर्षको एकचोटि यहीँ हुन्छ होइन। अनि अघि पछि प्रत्येक वर्ष चाहिँ नि उहाँ पाटन टबार त्यो त्यहाँ गर्नुपर्ने स्नान हुन्छ। स्नानपछि स्नान गरेर करिब 4 दिनपछि फेरि ऊ भन्छ यो के अरे जीवन्यासको पूजासुजा गरेर सब गरेर ऊ गरेर जीवन्यास राख्छ। गुफा सुफा सबै राखेको हुन्छ। अब स्नान गरिसकेपछि गुफामै पस्ने भयो। अनि गुफा पसिसकेपछि अनि स्नान पूजा गरेर अनि न्वारन गर्ने हो। नीति पूजा अब यहाँ बिहान अब 3 बजीदेखि सुरु हुन्छ पूजापाठ। अनि झन्डै झन्डै 3 बजे परेपछि पूजा यो अब नामसङ्गीति भन्छन्। नामसङ्गीतिहरू पढेर 3 बजीदेखि 6 अनि 5:30 6 बजी जान सकिन्छ। अनि आरती दिन्छ। आरती दिएपछि यहाँ अब यो अघि ऐना देखाउँछ। अनि जल चाहिँ छर्ने सबै काम हुन्छ। जल छरिसकेको काम हुन्छ अनि आफ्नो आफ्नो यहाँ अनि आफ्नो अनि भक्तजनहरूलाई चाहिँ पूजा सुरु हुन्छ। नत्र त्यो मेन पूजा नभएसम्म भक्तजनहरूको पूजा सुरु हुँदैन।
रातो मच्छिन्द्रनाथ जात्रामा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरू पनि विभिन्न कारणले जोडिएका छन्। गुठीका सदस्य हरेक वर्ष मच्छिन्द्रनाथलाई बुङमतीबाट तबहाल ल्याउने दिन पाटनको भनिमण्डल स्थित चौतारामा पूजा गर्न जाने चलन पनि छ। त्यसलाई मच्छिन्द्रनाथ बुङमतीबाट प्रस्थान गरिसके भन्ने संकेतका रूपमा बुझिन्छ। प्रत्येक वर्ष वैशाख कृष्ण प्रतिपदादेखि लोकेश्वरको रथ जात्रा गर्ने परम्परा रहिआएको छ। करिब एक महिनासम्म चल्ने जात्राका क्रममा ललितपुरको जावलाखेलमा भोटो प्रदर्शन गरी जात्राको समापन गरिन्छ। त्यहाँ प्रदर्शन गरिने बहुमूल्य पत्थर जडित भोटो पनि कर्कोटक नागराजकै हो भन्ने किंवदन्ती पाइन्छ। आफ्नी रानीको दुखेको आँखा निको पारिदिने एक ज्यापु वैद्यलाई कर्कोटक नागराजले उक्त भोटो उपहार दिएको ज्यापु खेतमा काम गरिरहेका बेला एउटा भूत आएर उक्त भोटो चोरेको र जावलाखेलमा मच्छिन्द्रनाथको रथ हेर्न आउँदा ज्यापु र भूतबीच भोटोको विषयमा झगडा हुँदा प्रमाणसहित लिन नआउन्जेल भोटोलाई मच्छिन्द्रनाथकै जिम्मामा राख्न दिएको किंवदन्ती पाइन्छ। अहिले पनि हरेक वर्ष जावलाखेलमा यो भोटो कसको हो प्रमाण भए लिन आउनु भनी सार्वजनिक रूपमा प्रदर्शन गरिने जात्रालाई नै भोटो जात्रा भनिएको हो।
हरेक वर्ष बुङ्गदेवको जात्रा सुरु हुनुअघि टौदहमा गई जात्रामा सहभागी हुन आउनु भनी कर्कोटक नागराजलाई निमन्त्रणा गर्ने चलन अहिले पनि कायम छ। यसका लागि बुङमतीका पान्जु अर्थात् मच्छिन्द्रनाथका पुजारीहरू टौदह गई एउटा पातको टपरीमा चामल र सानो सुपारीसहित नेपाल भाषामा लेखिएको निमन्त्रणा पत्र राखेर तौदहमा बगाउने गरिन्छ। टौदहका स्थानीयवासीका अनुसार अहिले पनि हरेक वर्ष जावलाखेलमा भोटो देखाइने दिन अरूतिर पानी नपरे पनि टौदह क्षेत्रमा भने सिमसिम भए पनि पानी पर्ने गरेको छ। कर्कोटक नागराज आफ्नो भोटो हेर्न दहबाट निस्कने भएकाले त्यसरी पानी परेको विश्वास गरिन्छ। भोटो जात्राकै दिन मच्छिन्द्रनाथलाई रथबाट ओह्रालेर खटमा राखी बुङमती लगिन्छ। मच्छिन्द्रनाथलाई जसै बुङमती पुर्याइन्छ त्यहाँका प्रत्येक घरबाट कम्तीमा एकजना व्यक्ति छ्वाली बालेर बाटोमा निस्कन्छन्। प्रायः जसो बुङमती पुग्दा अँध्यारो भइसकेको हुन्छ। यस्तो बेला छ्वालीको आगोले बुङमती रापिलो र झलझलाकार हुन्छ। धार्मिक दृष्टिबाट हेर्दा यसरी छ्वाली बालेर बाहिर निस्कनु भनेको बुङ्गदेवका नाममा 1.25 लाख बत्ती प्रज्वलन गरेर स्वागत गर्नु हो। सामाजिक दृष्टिकोणबाट हेर्दा भने विगतमा जति बेला बत्तीको उज्यालो थिएन त्यो बेला राति मच्छिन्द्रनाथलाई गृह प्रवेश गराउन अप्ठ्यारो हुने भएकाले स्थानीयले घर घरबाट छ्वाली बालेर बाटो देखाउने गर्थे। कालान्तरमा यही अभ्यास जात्राको एउटा चलन बन्न पुगेको हो। यो बेला बुङमतीमा ठुल्ठुलो स्वरले छ्वा लप्वाह च्याका कयह भौ भन्दै कराउने चलन पनि छ। हाम्रो गाउँमा सहकालका देवताको आगमन भयो, अब बादल लागेर पानी परोस्, खेतबाली फस्टाओस् भनेर स्थानीयले कामना गरेको भन्ने पनि भनाइ छ। लामो समयपछि बुङमती फर्केका मच्छिन्द्रनाथलाई पूजापाठ गरेपछि मात्र आफ्नो ठाउँमा प्रतिस्थापन गरिन्छ। सबै पूजा विधि सकेर 3 दिनपछि सर्वसाधारणले मच्छिन्द्रनाथको दर्शन गर्न पाउँछन्। त्यसदिन लामो समयपछि घर फर्केका रातो मच्छिन्द्रनाथ दर्शन गर्न काठमाडौँ उपत्यकाका कुना कुनाबाट मानिसहरूको भिड लाग्ने गर्दछ। यसरी रातो मच्छिन्द्रनाथको लामो जात्रा सम्पन्न हुन्छ। नेपालको धार्मिक सांस्कृतिक परम्परामा रातो मच्छिन्द्रनाथ जतिको विशिष्ट र मौलिक देवता अन्त पाइँदैन। बुङ्गदेव अर्थात् रातो मच्छिन्द्रनाथ हरेक वर्ष 6 महिना बुङमतीमा विराजमान हुन्छन् भने बाँकी 6 महिना पाटनको तबहास्थित मन्दिरमा विराजमान हुन्छन्। एउटै देवता यसरी दुईवटा मन्दिरमा विराजमान हुने परम्परा अन्त पाइँदैन। मन्दिरमा रहँदा भने वज्राचार्य थर भएका पुजारीहरूबाट प्रत्येक दिन 4 पटक पूजा तथा आरती गर्ने परम्परा छ। बुङ्गदेवलाई कामरु कामाक्षाबाट नेपाल ल्याउँदा मच्छिन्द्रनाथकी आमा लगायत अन्य धेरै राक्षस पनि उनलाई फर्काउन सकिन्छ कि भनेर पछि पछि आएको बताइन्छ। ती आमालाई आचार्य बन्धुदत्तले ललितपुरको लगनखेलमै तान्त्रिक शक्तिले रोकिदिएको किंवदन्ती पाइन्छ। त्यहाँ अझै पनि बुङ्गदेवकी आमाको प्रतीकात्मक मूर्ति रहेको पाइन्छ। त्यस्तै बुङ्गदेवको मूर्ति राखिएको एउटा सानो मन्दिर काठमाडौँको तेबहालमा पनि रहेको छ। बन्धुदत्त वज्राचार्यले बुङ्गदेवकै प्रतिलिपिका रूपमा उक्त मन्दिर र मूर्ति राख्न लगाएको किंवदन्ती पाइन्छ। बुङ्गदेवको जात्रा ललितपुरमा चलाउने भए पनि यो वास्तवमा काठमाडौँ र भक्तपुरको पनि जात्रा हो। बुङ्गदेवको रथयात्रा पुलचोकबाट सुरु गरी जब गाबहाल पुर्याइन्छ त्यसलाई काठमाडौँको जात्रा भनिन्छ। गाबहालबाट सुन्धारा पुगेपछि त्यसलाई भक्तपुरको जात्रा भनिन्छ। सुन्धाराबाट लगनखेल पुर्याएपछि ललितपुरको जात्रा हुन्छ। लगनखेलबाट जावलाखेल पुर्याएपछि सारा नेपाल मण्डलको जात्रा हुन्छ। रथलाई जावलाखेलमा पुर्याएपछि 3 दिनपछि मात्रै भोटो जात्रा गर्नुको कारण टाढा टाढाका मानिसहरू पनि जात्रामा सहभागी हुन सकुन् भन्ने आशय हो।
अब रथयात्रा कस्तो भने अब जस्तै यो मन्दिरभित्र बस्दाखेरि त एकतर्फ मात्रै हेर्ने भयो नि त। अनि जब रथ यात्रा गर्दाखेरि चाहिँ चारैतर्फ हेरेर आफ्नो चारैतर्फको देवी के जनताहरूले खान पाए कि पाएन, कुन ठाउँमा के भइरहेछ, कुन कुन ठाउँमा चाहिँ पानी धेरै पऱ्यो, बाली नाली उब्रिनु भएछ, कुन ठाउँमा छ कि छैन भनेर चाहिँ सबै ठाउँमा चारै दिशा हेर्नुको लागि नि रथ जात्रा गरिरहेको खास।
रथ जात्रा ठेगानै हुँदैन, यो खास एक महिना डेढ महिना हुन्छ तिथिमिति अनुसार। अब त्यो तान्ने उसको कुरोबाट हुन्छ। यो अब कस्तो भने हाम्रो माया औँसी हुन्छ नि, माया औँसीको बेला चाहिँ उहाँ कटुवाल डमल लिन जान्छ। परिपट्टको दिनमा चाहिँ ल्याएर चाहिँ रथ रवान गर्छ। रथ रवान गरिसकेपछि चाहिँ अब त्यो पुरा रथ पाटन घुमाएर लगनखेल पुऱ्याएर लगनखेलमा चाहिँ महाबली पूजा गरेर गरिसकेपछि फेरि त्यहाँबाट तानेर नरवल खसाल्ने जात्रा गरेर अनि त्यसपछि ज्याउलखेल ल्याउँछ। ज्याउलखेलमा जाने फेरि जाने यो हाम्रो ज्याउलखेलमा पुगेपछि 3 दिनको दिन चाहिँ नि मा के हो नकिखा भनेर पूजा पर्व हुन्छ। त्यस पर्व सकेपछि त्यसको भोलिपल्ट भोटो जात्रा सकाएर अनि बल्ल यता चाहिँ प्रस्थान गर्ने हो।
इतिहासमा पनि बुंगदेवको रथ जात्रालाई तिनै नगरका राजा र नागरिक मिलेर मनाएको पाइन्छ। बुंगदेवको रथ जात्रा हुँदा ललितपुरका राजाहरू श्रीनिवास मल्ल, सिद्धि नरसिंह मल्ल, रिद्धि नरसिंह मल्ल आदि आफै रथ तान्न जान्थे भन्ने भनाइ छ। श्रीनिवास मल्लले कान्तिपुरका राजा प्रताप मल्ललाई रथ जात्रा हेर्न निमन्त्रणा गरेका थिए। काठमाडौँ उपत्यका एउटै राज्य भएका बेला पनि राजधानी भक्तपुरमा बस्ने राजाहरू ललितपुरसम्म आई जात्रामा सहभागी हुने गर्थे। भक्तपुरबाट राजा उपस्थित नभएसम्म जात्रा अघि बढाउन नमिल्ने नियम रहेको थियो। नेपाल सम्बत 457मा राज्य सत्ता देवल देवीले सञ्चालन गरिरहेका बेला उनले दरबारको प्रतिनिधिका रूपमा आफ्ना छोरा जगत सिंहलाई जात्रामा सहभागी गराएको बताइन्छ। त्यसपछि राजा भएका जगत सिंहका छोरी ज्वाइँ जयस्थिति मल्ल पनि ललितपुरमा 14 दिनसम्म बसी बुंगदेव जात्रामा सहभागी भएका थिए भन्ने भनाइ पाइन्छ। मल्लकालपछि शाह राणा शासकहरू पनि बुंगदेव जात्रामा सहभागी हुने गरेका थिए। तर मल्ल राजाहरू रथ तान्ने कार्यमै सहभागी हुने गर्थे भने शाह राजाहरू गरगहनाले सुसज्जित भई हात्ती घोडामा चढेर रथको पछि पछि मात्रै सहभागी हुन थाले। पछिल्लो समय राजाहरू भोटो जात्रामा मात्रै सरिक हुने चलन भयो। अहिले पनि राष्ट्र प्रमुख भोटो जात्रामा सहभागी हुने परम्परा छ।
दर्शकवृन्द, तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा आज हामी ललितपुरको बुङ्गमतीमा रहेको रातो मच्छिन्द्रनाथको मन्दिर परिसरमा हामी उपस्थित भएका छौँ र यहाँले देख्न सक्नुहुनेछ मेरो दाहिनेपट्टि यहाँ रातो मच्छिन्द्रनाथ विराजमान रहनुभएको छ र यो मन्दिर भूकम्पमा विक्रमसम्म 2072 सालको भूकम्पले मन्दिर क्षतिग्रस्त बनेपछि यहाँ एउटा नयाँ मन्दिर बनाएर सानो मन्दिर जस्तो एउटा टहरा जस्तो बनाएर उहाँलाई स्थापना गरिएको छ। र रातो मच्छिन्द्रनाथको बारेमा भन्नुपर्दाखेरि उहाँलाई चाहिँ कामरूप कामाख्याबाट चाहिँ एउटा भमराको रूपमा कलशमा राखेर यहाँ ल्याइएको भनेर जुन हामीले किंवदन्ती पनि सुन्न पाउँछौँ। उहाँको जुन शिष्य भनौँ गुरु गोरक्षनाथ रिसाएर जब नागहरूमाथि आसन गरेर उहाँ क्रोधित भएर बस्नुभएको थियो र तत्पश्चात उहाँले चाहिँ उहाँलाई उठाउने कसरी त भन्ने यसको समस्याको समाधानको क्रममा चाहिँ उहाँको गुरु गोरक्ष मच्छिन्द्रनाथलाई चाहिँ लिएर आउन सकेमा उहाँ आफ्नो गुरु आइसकेपछि उठ्नुहुन्छ र यसरी नाग फुक्का हुन सक्छन् भन्ने यो कार्यले गर्दाखेरि उहाँलाई चाहिँ विभिन्न तान्त्रिकहरू मिलेर चाहिँ कामरूप कामाक्षाबाट कलशको रूपमा, कलशमा चाहिँ भमराको रूपमा लिएर आएर अनि उहाँको अगाडि राखेपछि उहाँ गुरु गोरक्षनाथ उठ्नुभयो र यसरी नागहरू फुक्का भएर वर्षा भयो। यसरी अनिकालको चाहिँ नष्ट भएर सहकाल आएको भन्ने जुन एउटा किंवदन्ती पनि रहिआएको छ। र यसरी गुरु मच्छिन्द्रनाथको चाहिँ एकदमै विशेष यो सहकालको लागि चाहिँ विशेष महत्त्व रहेको बताइन्छ। र यसरी उहाँको चाहिँ प्रत्येक वर्ष एउटा जात्रा पनि सञ्चालन गर्ने चलन छ। यो चाहिँ एक महिनासम्म लामो हुने गर्दछ। र यसरी यहाँ वज्राचार्य थरको चाहिँ पुजारीले पूजाआजा गर्दै आउनुभएको छ। यहाँ मन्दिरमा पनि दिनमा 4 पटक उहाँको पूजा आरती सञ्चालन हुँदै आएको छ तान्त्रिक विधिबाट। र यसरी यो गुर्जुहरू चाहिँ प्रत्येक महिनामा 2 पटक चाहिँ यहाँ परिवर्तन हुने गरेको छ। एउटा कृष्ण पक्षको त्रयोदशी र अर्को शुक्ल पक्षको त्रयोदशीका दिनमा यहाँ पुजारी चेन्ज हुने व्यवस्था पनि रहेको छ। र यसरी मच्छिन्द्रनाथ चाहिँ आयु तथा आरोग्यको देवताको रूपमा पनि मानिन्छ र यो उहाँको पूजाआजा यसरी यो आफ्नो आस्था विश्वासको साथमा यहाँ विभिन्न किस्ली बत्तीहरू लगायतका यहाँ पूजाहरू गर्ने गर्नुहुन्छ र उहाँलाई चाहिँ स्वच्छ मनले आफूले कुनै पनि कामनाहरू राखेर चिताएर यहाँ भाकल गरेको खण्डमा पुरा हुने पनि जनविश्वास रहिआएको छ। दर्शक पनि अहिले हामी यहाँलाई श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा अन्तर्गत रहेर रातो मच्छिन्द्रनाथको दर्शन गराइरहेका छौँ।
मच्छिन्द्रनाथको 12 वर्षे जात्रा पनि मनाउने गरिएको छ। यस क्रममा एकपटक भने बुङमतीदेखि नै रथ तानेर ललितपुर ल्याइन्छ। ललितपुर पुगेपछि साविक रूटमा जात्रा गरिन्छ। जावलाखेलमा भोटो देखाएपछि रथलाई पुनः बुङमतीमै तानेर लगिन्छ र त्यही रहेको जावलाखेलमा भोटो देखाएर जात्रा समापन गरिन्छ। 12 वर्षमा आयोजना हुने जात्रा 3 देखि 4 महिनासम्म चल्न सक्छ। उक्त साल बुङ्गदेवलाई 6 महिनाका लागि ललितपुरमा ल्याएर राख्ने कार्य पनि गरिँदैन। पहिले पहिले बुङ्गदेवको रथ हरेक वर्ष बुङमतीदेखि नै तानेर ललितपुर ल्याउने र जात्रा सकाएर पुनः बुङमतीमै फर्काउने गरिन्थ्यो। कहिलेकाहीँ बाढी आएर नखु खोला तर्न गाह्रो हुने भएकाले बुङ्गदेवलाई वर्षा सुरु हुनु अघि नै ललितपुरमा ल्याएर राख्ने र जात्रा सकिएपछि पुनः बुङमतीमै फर्काउने चलन थियो। यसको ठोस प्रमाण भने भेटिँदैन। 60 फिट अग्लो हुने बुङ्गदेवको रथ बनाउँदा किल्ला, काँटा जस्ता धातुका कुनै पनि सामान प्रयोग गरिँदैन। काठ, बेत, डोरी मात्रै प्रयोग गरी रथ बनाउने भएकाले यो रथ अत्यन्त भारी हुन्छ। साथै तान्दा सन्तुलन बिग्रिएर रथका अङ्ग भाँचिने वा रथै ढल्ने पनि हुन सक्छ। बुङ्गदेवबारे विद्यावारिधि गरेका विज्ञ ब्रुस ओवेन्सका अनुसार बुङ्गदेवको रथ दक्षिण एसियामै नमुना हो। 12 वर्षको जात्रा गर्दा बुङ्गदेवको रथ पनि पूर्ण रूपमा नयाँ बनाउने गरिन्छ। रथ बनाउँदा यसमा 5 प्रकारका काठको प्रयोग गरिन्छ। बुङ्गदेवको रथ काठै काठले बनाइए पनि सिङ्गो रथमा भने विभिन्न देवी देवताको वास रहेको विश्वास गरिन्छ। रथ तान्नु अघि यसमा स्वयम्भू भगवान विराजमान गराउनुपर्छ। त्यसैले रथको पछाडिको भागमा बोधिसत्वको मूर्ति राखिएको हुन्छ, जसलाई भीमस्वर तथागत भनिन्छ। रथको घ मालाई कर्कोटक नागराजको प्रतीक मानिन्छ। घ माको अगाडि हयग्रीव भैरवको मुकुण्डो राखिएको हुन्छ, जसलाई रथको अनुहार भनिन्छ। रथका चारवटा चक्कालाई चार भैरवको प्रतीक मानिन्छ। अगाडिको दायाँ चक्का हरिसिद्धि भैरव वा बायाँ चक्का टीका भैरव, पछाडिको दायाँ चक्का लुबु भैरव र बायाँ चक्का इखालखु भैरव। यी भैरव सधैँ यथास्थानमै रहने गर्दछन्। चक्काहरूका बीचमा चाक्सुका मुनि नामक देवता रहेका हुन्छन्। रथ निर्माणदेखि जात्रा सञ्चालन र समापनसम्मको कार्यमा ललितपुरमा रहेका विभिन्न 19वटा स्थानीय नेवार जातीय समुदायको सहभागिता रहेको हुन्छ। जात्राको समापन हुने बित्तिकै उनलाई लिएर जान्छौँ भन्ने जात्राको अन्तिम दिन भूत प्रेतहरू जावलाखेल वरपर घुमिरहेका हुन्छन् भन्ने विश्वास गरिन्छ। त्यसैले जात्रा सुरु हुनु अघि नै ती भूत प्रेतलाई पन्छाउन त्यहाँका तान्त्रिक विधिद्वारा पकाइएको विशेष खाले भात चारैतिर छर्कने चलन छ। त्यसलाई नेपाल भाषामा जाहलेगु भनिन्छ। त्यसरी भात छर्कने उक्त चौरलाई नेपाल भाषामा जाहलेखु खेय भनिन्छ। त्यही जाहलेखु खेय अपभ्रंश हुँदै अहिले जावलाखेल हुन गएको बताइन्छ। जावलाखेलमा भोटो प्रदर्शन सकिने बित्तिकै बुङ्गदेवको रथ जात्रा समापन हुन्छ। सोही दिन बुङ्गदेवलाई रथबाट निकाली खटमा राखेर बुङमतीतिर फर्काइन्छ। त्यति बेला बाटोभरि छ्वालीको राको बाली बाजा बजाउँदै बुङ्गदेवको जात्रा हुन्छ। बुङमती पुगेपछि पनि उनलाई एकैचोटि मन्दिरमा विराजमान गराइँदैन। उनलाई अर्कै एउटा कोठामा 4 दिनसम्म राखेर विशेष पूजाआजा गरिन्छ। उक्त समयमा उनको सार्वजनिक दर्शन पनि वर्जित हुन्छ। 4 दिनपछि उनी शुद्ध भएको मानिन्छ र त्यसपछि मात्रै मन्दिरमा विराजमान गराइन्छ। मन्दिरमा विराजमान गरेको दिन पेन्हु बिचाहा जाने भनी उपत्यकाभरिका मानिस बुङमती पुग्ने गर्दछन्। उक्त दिन त्यहाँ मेला नै लाग्ने गर्दछ।
विक्रम सम्वत 2072 सालको भूकम्पले मन्दिर भत्किएपछि हाल भने उनलाई मन्दिर नजिकै टहरा बनाएर राखिएको छ। मन्दिर निर्माण कार्य भने भइरहेको छ। मन्दिर परिसरमा हयग्रीव भैरव तथा मनोकामनाको मन्दिर पनि रहेको छ।
दर्शकवृन्द, तपाईँ धर्म, संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रामा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलको दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा आज हामीले यहाँलाई ललितपुरको बुङ्गमतीमा रहेको रातो मच्छिन्द्रनाथको मन्दिर तथा रातो मच्छिन्द्रनाथको दर्शनका साथसाथै त्यस परिसरको यहाँलाई वस्तुस्थिति हामीले अवगत गरायौँ। आजको लागि यो कार्यक्रम धार्मिक यात्रा यति नै। क्यामेरामा अमर राउतको साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।
श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा।